रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमा वली। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली साताको हरेक बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सीका साथै www.onlineradionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत कार्यक्रम बदलिदो जीवनशैली सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाई हाम्रै चालचलन, आचरण, व्यवहार, सोचाइ, रहनसहन, खानपानका साथै फेरिएको दिन दैनिकी लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा हामी विशेष गरी तपाई हाम्रो जीवनमा शारीरिक व्यायामको महत्व, त्यसको आवश्यकता, यसले पार्ने फरक, यसका असर, प्रभाव तथा सकारात्मक पक्षबारे कुराकानी गर्नेछौँ। सामान्यतया तपाई आफूलाई आफ्नो जिउ स्वस्थ, फुर्तिलो, तन्दुरुस्त बनाउन अथवा हरेक दिन आफू फुर्तिलो छु भन्ने जनाउन के कस्ता व्यायामहरू वा शारीरिक गतिविधिहरू गर्नुहुन्छ वा शरीर फुर्तिलो हुने कार्यहरू गर्नुहुन्छ त? सुनौ केही युवाका धारणा।
कुसुमराज भण्डारी हो। म साँझ बिहानै हिँडेर अपडाउन गर्छु होइन। म मर्निङ वाक पनि गर्छु बिहान। अब यही मर्निङ वाक हुन्छ, एक डेढ घन्टा हिँडिहाल्छु होइन। म मान्छेले के भन्छ भन्दा शारीरिक रूपमा मान्छेलाई के छ भन्दाखेरि बिहान उठ्दा बित्तिकै मान्छेले ओछ्यानमा मोबाइल चलाउँछन् कि होइन, त्यो चाहिँ गर्नु भएन। त्यसको सट्टा मान्छेले उठेर योगा गर्ने अथवा मर्निङ वाक गर्ने होइन, एक्सर्साइज गर्ने, यस्ता हरेक कुराहरू मान्छेले गर्नुपर्छ भनेर म आफू भन्दै आएको छु कि अरू मान्छेहरूलाई पनि यस्तो गर्नुपर्छ, यस्तो शरीरको लागि यस्तो हुन्छ भनेर म मान्छेहरूलाई भन्दै आएको छु, हिँड्दै आएको छु कि मैले। म बिहान मर्निङ वाकै गर्छु, मेरो बिहान उठेर मर्निङ वाक गर्छु, 2 घन्टा म्याक्सिमम् मर्निङ वाक गर्छु। साँझ पनि 2 घन्टा हुन्छ मेरो। खानपानमा सादा दाल भात तरकारी नियमित खाने, अब कहिलेकाहीँ साँझ रोटी खाने गरेको छु।
शिवमाया महर्जन, म काठमाडौँमै बस्छु। शारीरिक व्यायाम गर्नु, एक्सर्साइज गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण अनिवार्य आवश्यकता हो भन्न चाहन्छु। मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्छ। म चाहिँ एकदमै दिनैपिच्छे जस्तो त भन्न सक्दिनँ, तर म गरिराख्छु। मलाई फुर्सद हुने बित्तिकै म चाहिँ यसो उफ्रिने, खेल्ने होइन, योगा गर्ने म चाहिँ गर्छु। अब त्यही हो, बेला बेलामा यसो गइन्छ, पार्कतिर गएर गरिन्छ। त्यो अब शारीरिक स्वास्थ्य त मान्छेको लागि एकदम महत्त्वपूर्ण कुरा हो, त्यो त गर्नै पर्छ जस्तो लाग्छ मलाई पनि। मान्छेले जसरी खाना खाँदाखेरि जसरी स्वास्थ्यलाई फाइदा गर्छ, त्यसै गरिकन मानसिक स्वास्थ्य स्वस्थ राख्नको लागि, तन्दुरुस्त हुनको लागि चाहिँ शारीरिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ।
व्यस्त जीवनशैली अहिलेको सबैको समस्या भनौँ वा दिनचर्या नै बनिसकेको छ। हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म विभिन्न खाले प्रविधिको प्रयोगमा व्यस्त हुन थालिसकेका छौँ। यस्तो अवस्थामा हामीले शारीरिक क्रियाकलापलाई कम गर्दै गइरहेका छौँ। हिजोका दिनमा जस्तो कृषि खेती कम हुँदै गइरहेको छ, जहाँ हामी शारीरिक रूपमा सहभागी हुन्थ्यौँ। अहिलेको अवस्थामा यस्ता गतिविधिहरू कम भइरहेका छन्। समयको परिवर्तनसँगै अहिले हामी मानसिक तथा बौद्धिक श्रम बढी गर्न थालेका छौँ, जसका कारण शारीरिक श्रमबाट हामी टाढा हुँदै गइरहेका छौँ। यस्तो अवस्थामा हामीले कसरी समय व्यवस्थापन गरेर स्वस्थ रहन शारीरिक क्रियाकलापहरू आफ्नो दैनिक जीवनमा लागू गर्दै आएका छौँ त? सर्वसाधारणका कुरा सुनेपछि अब भने शारीरिक व्यायामका बारेमा वैकल्पिक चिकित्सा क्षेत्रका विज्ञसँग केही कुराकानी गर्दैछौँ। खास गरी हाम्रो जीवनमा शारीरिक व्यायाम अथवा शारीरिक श्रम कतिको महत्त्वपूर्ण हुन्छ त? सुनौ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको होमियोप्याथिक तथा आम्ची शाखा प्रमुख चिकित्सक सरिना गुरागाईलाई। यहाँलाई रेडियो नेपालमा स्वागत छ।
धन्यवाद, धन्यवाद म्याम।
हजुर, आरामै हुनुहुन्छ?
एकदम एकदमै आरामै छु म्याम।
शारीरिक रूपमा एक्सर्साइजहरू, व्यायामहरू नगर्दाखेरि चाहिँ विभिन्न रोगहरूबाट जोखिम हुने भन्ने हुन्छ। यो शारीरिक व्यायाम गर्न चाहिँ हाम्रो शरीरको लागि कति आवश्यक हुन्छ? यहीबाट सुरु गरेँ मैले।
हजुर। शारीरिक व्यायाम चाहिँ हाम्रो स्वास्थ्यको लागि अति नै आवश्यक रहेको हुन्छ। किनभने हामीले अहिले चाहिँ अब कस्तो छ भने गाउँघरमा चाहिँ घरायसी काम नै हुन्छ। घरायसी काम गर्दा गर्दै नै पनि एक्सर्साइज हुन्छ, छुट्टै एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ छुट्याएको हुँदैन होइन। तर कस्तो छ भने अब यो सहरी परिप्रेक्ष्यमा, सहरी क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू आफआफ्नो प्रोफेसनमा, काममा अल्झिरहेको हुन्छ, काममा व्यस्त रहेको हुन्छ र कस्तो छ भने अलिकति आफ्नो शरीरको लागि, आफ्नो मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि चाहिँ त्यति ध्यान दिएको पाइँदैन। र यो यस्तो हामीले अलिकति हेलचेक्रे गर्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्वास्थ्यमा त्यसले डाइरेक्ट नै असर गरिरहेको हुन्छ र विभिन्न किसिमका सर्ने नसर्ने रोगहरू पनि हामीलाई देखा पर्न सक्दछ हैन। त्यही भएर चाहिँ अलिकति यो सहरी क्षेत्रमा चाहिँ अहिले यो एकदमै नराम्रो विकृति जस्तै नै पनि भन्न सकिन्छ हैन। अलिकति व्यायामहरू नगर्ने, अलिकति अल्छीपन गर्ने, अलिकति एक्टिभ लाइफस्टाइलहरू चाहिँ नबिताउने चाहिँ त्यस्तो चाहिँ अहिले पाइन्छ। जे होस्,
बिहान मर्निङ वाक गर्नुपर्छ, हिँड्नुपर्छ, अलिकति शारीरिक रूपमा पनि एक्टिभ हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने खालको एक खालको चेतना पनि अलि बढ्या हो अहिले।
पहिलाभन्दा चाहिँ बढेको छ। तुलनात्मक रूपमा अलिकति सोसियल मिडियाको कारणले पनि हुनसक्छ। पहिला चाहिँ अलिकति जानकारी पनि हुँदैन थियो, मान्छेहरू अलिकति सोसियल मिडिया पहिला त्यति हुँदा पनि हुँदैन थियो, अलिकति एक्टिभली एप्रोच थिएन पहिला। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सोसियल मिडियाहरूमा पनि एक्टिभ छन्, सोसियल मिडियाहरूबाट पनि जानकारी जेनरल मान्छेहरूले चाहिँ लिइरहेको हुन्छ र नलेज लिइसकेपछि, ज्ञान लिइसकेपछि ए हामीले त्यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ अलिकति मानिसहरूलाई चाहिँ जानकारी पनि भएको कारणले गर्दाखेरि पहिलाभन्दा चाहिँ अलिकति एक्टिभ नै पाएको जस्तो मलाई पनि लाग्दछ।
शारीरिक रूपमा एक्सर्साइजहरू, व्यायामहरू गर्दा के हुन्छ, नगर्दा के हुन्छ?
अभियसली पनि हामीले व्यायामहरू गर्दाखेरि त शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि त्यसले एकदमै राम्रो हाम्रो स्वास्थ्यको लागि राम्रो भूमिका खेलेको हुन्छ। हामीलाई चाहिँ मानसिक रूपमा पनि एक्टिभ हुनको लागि र यो कस्तो छ भने शारीरिक रूपमा पनि एक्टिभ हुनको लागि चाहिँ हामीलाई व्यायाम गर्न एकदमै जरुरी हुन्छ। र मानसिक स्वास्थ्यको लागि चाहिँ विशेष गरी मलाई कस्तो लाग्दछ भने हामीले शारीरिक रूपमा व्यायाम गर्न त आवश्यक छ नै हैन आफ्नो स्वास्थ्यको लागि, तर कस्तो हुन्छ भने मानसिक रूपमा पनि हामीले एकदमै ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। मेरै कुरा गर्दाखेरि पनि म आफू पनि मेडिटेसन गर्छु, बिहान उठेर 10-15 मिनट मेडिटेसन गर्ने, योगा गर्ने हैन। एटलिस्ट हामीले त्यति कुरामा पनि ध्यान दिन सक्यौँ भने हामीलाई एकदमै पोजिटिभ हुन, एकदमै जुनै पनि कुरालाई सकारात्मक हिसाबले लिन सक्ने अनि एउटा कस्तो छ भने स्टेबल हुन सक्ने पनि हामीलाई एउटा त्यो हामीमा क्षमता वृद्धि पनि हुन्छ।
मानसिक रूपमा पनि स्वस्थ भइन्छ।
हो, मानसिक रूपमा पनि हामीले स्वस्थ भइन्छ र हामीले शारीरिक रूपमा मात्र अलिक कस्तो छ भने व्यायाम भन्ने बित्तिकै शारीरिक रूपमा मात्र हामीले सोच्दछौँ, तर अहिलेको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने ग्लोबल्ली पनि हैन, हामीले जति पनि ग्लोबली हेर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि मानसिक स्वास्थ्यलाई ध्यान दिइरहेको हुँदैन र मानसिक स्वास्थ्यलाई ध्यान दिन अति नै आवश्यक रहेको हुन्छ अहिलेको परिप्रेक्ष्यमा। र शारीरिक स्वास्थ्यलाई त छँदैछ, हामीले अलिकति व्यायामहरू गऱ्यौँ भने चाहिँ सर्ने रोगहरू नसर्ने रोगहरूबाट पनि दुवैबाट पनि हामीले बच्न सक्दछौँ।
व्यायामहरू गर्न तरिका नजान्दा पनि अझै बढी त्यसको लाभ लिन नसक्ने हुन्छ, यसको तरिकाहरू पनि हुन्छ व्यायाम गर्न?
अभियसली हुन्छ, व्यायाम गर्ने पनि तरिका हुन्छ। हामीले जस्तो अब फ्र्याक्चर भएको केस छ भने पनि हैन, अब गर्ने कि नगर्ने, जेनरली चाहिँ फ्र्याक्चर भएको छ भने अथवा ढाडहरू सड्क्यो अथवा हाड जोर्नीको समस्या छ भने पनि बिरामीहरूले, त्यस्ता किसिमका बिरामीहरूले आफै मनपरी अब एउटा सामाजिक सञ्जालबाट चाहिँ हेरेर डाक्टरको परामर्श नलिकन पनि त्यस्तो गरेको पाइएछ र त्यो चाहिँ एकदमै नराम्रो। हामीले हाम्रो जे समस्या हुन्छ त्यो सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर, परामर्श लिएर चाहिँ हामीले चिकित्सकको परामर्श अनुसारै हामीले व्यायाम गर्नुपर्ने अथवा के कुरामा ध्यान दिने, के कुरामा ध्यान नदिने, व्यायामको कुरा मात्र होइन, औषधि सेवन गर्ने कुरा भयो, खानपानको कुरा भयो, यी सबै कुरामा चाहिँ हामीले डाक्टरको परामर्श र सल्लाह अनुसार चाहिँ हामीले गर्न एकदमै आवश्यक रहेको हुन्छ।
युवा अवस्थामै अहिले हृदयघातका कारण मृत्यु हुनेको संख्या अलि बढेको जस्तो देखिन्छ, तपाईँहरूले पनि हेर्नुभयो होला यसलाई। हाम्रो मुटु स्वस्थ राख्न अथवा स्वस्थ हामीले बनाउन शारीरिक व्यायामको चाहिँ कतिको जरुरी हुन्छ भनौँ, कतिको त्यो भूमिका हुन्छ?
शारीरिक व्यायामको मुटुको लागि पनि भयो, ओभरअल हाम्रो जति पनि भाइटल अर्ग्यान्स छ अथवा ओभरअल शरीरको लागि नै, पुरै शरीरको लागि आवश्यकता त छँदैछ हैन। र मुटुको अझ हामीले मुटुको अलिकति ध्यान राख्नको लागि शारीरिक व्यायामले चाहिँ अब हामीले कोलेस्ट्रोलहरू बढ्न दिनु भएन, चिल्लो चाप्लेहरू खानु भएन। अब दिनको एटलिस्ट बिहान 1 घन्टा, बेलुका 1 घन्टा, नत्र नभए पनि आधी घन्टा बिहान बेलुका आधी घन्टाको टाइम हामीले छुट्याउन सक्यौँ भने अभियसली त्यसले यो मुटुलाई पनि धेरै राम्रो गर्दछ। हामीलाई अब बडीमा चाहिँ कोलेस्ट्रोल कोलेस्ट्रोलको मात्रा पनि बढ्न दिँदैन। त्यसले गर्दाखेरि डाइरेक्टली नै त्यसले चाहिँ धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ।
जस्तो अब पानी पर्यो भने कसैलाई चाहिँ अल्छी लाग्छ कि अब गइँदैन, त्यस्तो बेलामा चाहिँ हामीले कसरी लिन सक्छौँ, त्यति बेलामा हामी कसरी कन्टिन्यू गर्न सक्छौँ त्यो कुराहरूलाई चाहिँ?
अब अहिले म यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागमा छु। हाम्रो चाहिँ विभागको एउटा स्लोगन नारा नै छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी। भनेको मतलब मेरो स्वास्थ्यको जिम्मेवारी म आफै नै हुनुपर्दछ, म आफै एलर्ट हुनुपर्दछ। त्यस्तै अलिकति सिचुएसन नमिलेका, पानी परेको कन्डिसनमा अथवा अलिकति आफू कतै गइएको कन्डिसनमा पनि हामीले बाहिर गएर जस्तो अब जगिङहरू गर्न नसके तापनि हामीले भित्र कोठा नै भित्र बसेर पनि योगा त गर्न सकियो। योगा मात्र पनि हामीले आधी घन्टा एक घन्टा योगा गर्न सकियो। हामीले ध्यान गर्न सक्दछौँ हैन। ध्यान गर्ने अलिकति हामी आध्यात्मिक पनि हुने। आध्यात्म भनेको चाहिँ एउटा कस्तो छ भने मानिसले चाहिँ अलिकति बुढाबुढी भएर मात्र गर्ने, अलिकति हामी यौन अवस्थामा नगर्ने भन्ने पनि एउटा एकदम गलत साइकोलोजी छ नेपाली परिप्रेक्ष्यमा पनि। आध्यात्म भनेको चाहिँ धर्म कर्मलाई मात्र जोड्ने भन्ने पनि एउटा गलत सोच पनि छ खासमा हैन। तर हामीले आध्यात्मिक हुन, आध्यात्मलाई चाहिँ हामीले आफ्नो जीवनमा अपनाउन पनि एकदमै जरुरी छ। त्यो भनेको हामीले ध्यान गर्न सकियो, आध्यात्मलाई लिन सकियो, मोटिभेसनल स्पिचहरू पनि हामीले सुन्न सकियो सामाजिक सञ्जालको थ्रुबाट नै हैन। र हामीले अब त्यस्तै कन्डिसनहरू, त्यस्तै अवस्थाहरू हुँदाखेरि चाहिँ घरमा पनि बसेर योगाहरू गर्न सकियो अथवा अरू पनि साधारण किसिमका आफूलाई आउने किसिमका त्यस्ता एक्सर्साइजहरू छन्, व्यायामहरू छन् भने चाहिँ हामीले कोठामै बसेर पनि गर्न सकिन्छ।
अब तपाईँ होमियोप्याथिक चिकित्सक पनि हुनुहुन्छ, स्वस्थ जीवनशैली अपनाउन होमियोप्याथीले चाहिँ कतिको भूमिका खेल्छ?
अब होमियोप्याथिक को कुरा गर्दाखेरि चाहिँ होमियोप्याथिक चिकित्सा विधामा म आबद्ध भएको लगभग 15 वर्ष जति भयो होइन। म क्लिनिकली प्र्याक्टिस गरेको पनि अहिले चाहिँ म आयुर्वेद तथा वैकल्पिक विभागमा होमियोप्याथिक शाखा नै हेरिरहेको छु। र कस्तो छ भने होमियोप्याथिक भनेको चाहिँ एउटा प्राकृतिक चिकित्सा पद्धति हो र हामीले चाहिँ यो हामीले उपचार गर्दाखेरि चाहिँ रोगको मूल कारण के हो, हामीले कारणलाई पत्ता लगाएर त्यो कारणको उपचार गर्दछौँ। मूल कारण के हो त्यो पत्ता लगाएर चाहिँ हामीले कारणको उपचार गर्ने गर्दछौँ होइन। र कस्तो छ भने अब यो यसको आफ्नो छुट्टै सिद्धान्त पनि रहेको छ। त्यो सिद्धान्तमा चाहिँ रहे फलामले फलामलाई काट्छ भन्ने सिद्धान्तमा रहेको उपचार पद्धति हो। त्यो सिद्धान्तमा रहेर हामीले उपचार गर्दछौँ र हामीले बिरामीको चाहिँ सबै सम्पूर्ण शारीरिक, मानसिक होइन, उसको जति पनि कन्स्टिट्युसनल सिम्टम्सहरू छ होइन, सबै सम्पूर्ण सिम्टम्सहरू, उसको लक्षणहरू लिएर चाहिँ हामीले सम्पूर्ण एज अ होल बिरामीको चाहिँ हामीले उपचार गर्दछौँ। हामीले रोगको उपचार गर्दैनौँ, हामीहरू रोगीको उपचार गर्दछौँ। जे जस्तो किसिमको रोग देखा पर्दछ त्यो रोगको चाहिँ हामीले उपचार होइन, रोगीको हामीले चाहिँ उपचार गर्दछौँ।
यो स्वस्थ रहन चाहिँ सही खानपान के हुन सक्छ?
अब कस्तो छ भने खानपानले त हाम्रो स्वास्थ्यलाई डाइरेक्टली नै असर गरिरहेको हुन्छ होइन। अब हाम्रै विभागको पनि एउटा स्लोगन पनि छ, हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ हाम्रो भान्साघरबाट नै सुरुवात हुन्छ भन्ने छ। हाम्रो विभागले नै यो कुरालाई चाहिँ एकदमै प्रायोरिटीको रूपमा विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो विभागले पनि सञ्चालन गरेको छ। हामीले हाम्रो जीवनशैलीलाई चाहिँ स्वस्थ रूपमा चाहिँ राख्नको लागि, स्वस्थ रूपमा चाहिँ यसलाई चाहिँ लैजानको लागि चाहिँ हामीले व्यायाम त गर्नु नै छ, योगा पनि गर्नु छ, होमियोप्याथिक उपचार पनि हामीले गर्न सकियो, आयुर्वेदिक उपचार पनि गर्न सकियो र खानपान पनि एकदमै प्रमुख रहेको हुन्छ। र हामीले यसको सुरुवात चाहिँ भान्साघरबाट नै हामीले गर्न सक्दछौँ। हाम्रै भान्साघरमा पनि अदुवा छ, बेसार छ, लसुन छ होइन। यी सबै कुराहरू भनेको चाहिँ एउटा औषधिजन्य तत्त्वहरू हुन्, पदार्थ। यीबाट नै औषधिहरू चाहिँ हामीले बनाउँछौँ। जस्तो होमियोप्याथिक औषधिहरू पनि यीबाट बन्छ, प्याजबाट पनि होमियोप्याथिक औषधि बन्छ, आयुर्वेदिक औषधिहरू पनि यी हाम्रो भान्सामै पाइने चिजहरूबाट पनि औषधिहरू बनिरहेको हुन्छ। अनि हामीले स्वस्थ खाना, हामीले स्वस्थ खानपान चाहिँ हामीले भान्साबाट नै सुरु गर्नुपर्ने हुन्छ। जसले खाना बनाउँछ गृहिणीहरूले, विशेष गरी गृहिणीहरूले अलिकति ध्यान दिनुभयो, एउटा स्वस्थ किसिमको खानपान चाहिँ बनाउने गरेर चाहिँ एउटा किचनमै भनौँ न भान्सामै त्यो तयार गरियो भने त्यसले डाइरेक्टली नै घरका सम्पूर्ण पारिवारिक सदस्यहरूलाई त्यसले डाइरेक्टली नै राम्रो गरेको हुन्छ होइन। र त्यो चाहिँ घरबाटै पनि हामीले गर्न सकिन्छ जस्तो मलाई लाग्दछ।
सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा चाहिँ अलि बढी स्वस्थ भइने हो जस्तो शारीरिक रूपमा हेर्दाखेरि?
होइन, यस्तो हुन्छ, त्यो ग्रामीण क्षेत्रमा चाहिँ अब उहाँहरूको बाध्यता पर्ने हो कि अब उहाँहरूले काम गर्नै पर्ने कन्डिसन हुन्छ।
हजुर।
यो अलिकति सहरी क्षेत्रमा चाहिँ अलिकति कम्पेरिटिभली यो ग्रामीण क्षेत्रभन्दा चाहिँ कम्पेरिटिभली अलिकति यो सहरी क्षेत्रमा चाहिँ अलिकति मान्छेहरू शारीरिक रूपमा सक्रिय हुँदैनन्। कामको त्यो शैली नै त्यही हुन्छ। अब खेतीपाती हुन्छ गाउँघरमा, त्यो कम्पेरिजनमा यता सहरी क्षेत्रमा हुँदैन। बिहान उठो अनि अब खानपिन गरो, अफिस गयो, अफिसमा पनि दिउँसोभरि बस्ने मात्र काम हुन्छ होइन, फिजिकल्ली एक्टिभ हुने हुँदैन होइन, मेन्टल काम हुन्छ, बेसिकल्ली चाहिँ यो मानसिक कामहरू नै हुन्छ प्राय यो सहरी क्षेत्रमा। तर ग्रामीण क्षेत्रमा त त्यो हुँदैन, शारीरिक कामै हुन्छ। अब खेती भयो होइन, अब यो हलो खेतीहरू होइन, सबै यो शारीरिक काम गर्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ अलिकति कम्पेरिटिभली बढी चाहिँ सक्रिय देखिन्छ। ग्रामीण क्षेत्र यो भेगमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बढी रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ सक्रिय चाहिँ यो अटोमेटिकली नै सक्रिय चाहिँ हामीहरू पाउन सकिन्छ।
व्यस्त जीवनशैली सँगसँगै हामी स्वस्थ रहन चाहिँ के गर्न सक्छौँ त?
हामीले बिहान, अघि पनि मैले भने, बिहान अलिकति टाइम आफ्नो लागि छुट्याउने, 1 घन्टाको टाइम चाहिँ अलिकति ध्यान र योगा, ध्यान योगा र शारीरिक व्यायामको लागि 1 घन्टा छुट्याउने। त्यसपछि हामीले सर्टेन ब्रेकफास्टहरू गर्ने बिहान होइन, ब्रेकफास्ट गर्ने। त्यसपछि 9-10 बजे आफ्नो जुन टाइमिङ छ खाना खाने टाइमिङ होइन, त्यो हामीले बिहानको रुटिनमा गर्न सक्छौँ। बिहान उठ्ने पनि हामीले 4-5 बजेको टाइममा, अझ हाम्रो यो ट्रेडिसनल सिस्टमले होमियोपेथिक आयुर्वेदिकले त बिहानको ब्रह्म मुहुर्तको टाइममा उठ्नु भन्छ होइन, त्यो टाइममा उठ्ने, एटलिस्ट 4-5 बजेतिर उठ्ने र त्यसरी उठ्ने बिहानको एउटा हामीले रुटिन बनाउन सक्दैछौँ। दिउँसोभरि हामीहरू काम गर्न सक्छौँ। काम गरेर चाहिँ अब दिउँसोको टाइममा पनि खाजा सिम्पल खाजाहरू हामीले खान सकियो, लाइट किसिमको खानाहरू खान सकियो होइन। र अब अफिसबाट आइसकेपछि पनि सहरी भेगको म कुरा गर्दाखेरि अफिसबाट आइसकेपछि पनि हामीले हल्का खान सकियो। अनि 5-6 बजेभन्दा अगाडि नै हामीले रोटी अथवा लाइट किसिमको चाहिँ डिनर, बेलुका चाहिँ हामीले डिनर लिन सक्यो।
बेलुका।
6-7 बजेभन्दा अगाडि, आफूले सुत्नुभन्दा 2 घन्टा अगाडि नै हामीले चाहिँ लाइट किसिमको डिनर चाहिँ हामीले लिन सकियो। खानाको रूपमा रोटी हुनसक्छ अथवा तपाईँलाई मनपर्ने सलादहरू हुनसक्छ, दही हुनसक्छ होइन, अलिकति अथवा ओट्सहरू पनि हुनसक्छ। एउटा लाइट हल्का किसिमको चाहिँ हामीले डिनरको रूपमा सेवन गऱ्यौँ भने यसरी ब्यालेन्स रूपमा चाहिँ हामीले हाम्रो लाइफस्टाइललाई, हाम्रो खानपिनलाई चाहिँ लग्न सक्यौँ भने दिनको 4-5 पल्ट खान मिल्यो, तर लाइटली थोरै थोरै रूपमा खान मिल्यो, अलिकति ब्यालेन्स गरेर चिल्लो चाप्लोहरू कम भएको, मसलादार खानेकुराहरू पनि नखाने, अलिकति हामीले चाहिँ अब क्यालोरीहरूलाई पनि ब्यालेन्स गरेर अलिकति परामर्श लिएर, चिकित्सकसँग परामर्श लिएर पनि क्यालकुलेट गरेर खान सक्यौँ भने पक्कै पनि हामीहरू शारीरिक मानसिक रूपमा स्वस्थ हुन सक्दछौँ।
लाइटली। खानपानमा पनि अलि अझ बढी ध्यान दिनुपर्छ यो सँगसँगै।
एकदम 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 खानपानमा त मेजरै हो त्यो।
तपाईँ त आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागमा हुनुहुन्छ। स्वस्थ रहन हामीले सचेतना जगाउन के गर्न सक्छौँ सरकार पक्षबाट चाहिँ?
सरकारी पक्षबाट भर्खरै मात्र म यो कार्ययोजना बनाइरहेको छु होमियोपेथीको। यो लगभग हामीहरू यो अलिकति इन्डिङ फेजमै छौँ होइन। अब त्यसमा पनि हामीले कस्ता किसिमका कार्यक्रमहरू ल्याउने, कसरी चाहिँ अगाडि लैजाने जनता सामु भनेर चाहिँ हामीले ती कार्ययोजनाहरू तयार नै पारिरहेका छौँ होइन। र त्यसको लागि चाहिँ मैले अघि पनि भने हाम्रो विभागको स्लोगनै छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी। पहिला त आफू नै सचेत हुनु पर्यो आफ्नो स्वास्थ्यको लागि, त्यो गर्न सकियो भने अनि राम्रो खानपिन घरको भान्साबाट नै सुरुवात गर्ने अघि मैले भने जस्तै। र हाम्रो विभागले चाहिँ आधारभूत स्वास्थ्य सेवा पनि अब यो स्थानीय तहबाट चाहिँ अब आगामी दिनहरूमा चाहिँ सञ्चालनमा लैजाने क्रममा नै रहेको छ होइन। त्यसमा चाहिँ होमियोपेथिक सेवा पनि छ, आयुर्वेदिक सेवा पनि छ होइन। जनताका चाहिँ आधारभूत सेवा चाहिँ हामीहरू दिउँ भनेर चाहिँ त्यो पनि एउटा कार्यक्रम चाहिँ अब स्थानीय तहमा जाँदै नै छ। हामीले त्यही हो, अनि अलिकति व्यायाम गर्ने, योगा गर्ने, अलिकति यो ध्यानहरूमा अलिकति केन्द्रित भएर हामीहरू अघि बढ्न सक्यौँ भने र आफ्नो स्वास्थ्यलाई चाहिँ आफै नै अलिकति जिम्मेवार हुँ म, मेरो स्वास्थ्यको जिम्मेवार म आफै हुँ भन्ने एउटा मानसिकतामा हामीहरू जान सक्यौँ भने पक्कै पनि हामीहरू एउटा व्यायाम पनि गरेर चाहिँ शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुन सक्दछौँ।
र अन्त्यमा तपाईलाई केही भन्नु छ यो विषयमा?
म एज अ डाक्टरको नाताले गर्दाखेरि, चिकित्सकको नाताले हामीले हाम्रो स्वास्थ्यलाई एकदमै ध्यान पुर्याउन जरुरी छ। खानपानमा पनि ध्यान दिने र शारीरिक रूपमा चाहिँ व्यायामहरू पनि हामीले त्यसको साथसाथै यो हामीले औषधि पनि सेवन गर्ने, खानपानमा पनि ध्यान दिने, शारीरिक हामीले व्यायाम पनि गर्ने, यी सबै सम्पूर्ण कुरालाई हामीले ध्यान दियौँ भने पक्कै पनि हामी एउटा स्वस्थ जीवनशैली चाहिँ अपनाउन सक्दछौँ भन्न चाहन्छु।
हस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाई आफ्नो दैनिक जीवनलाई शारीरिक रूपमा स्फूर्त गराउन के कस्ता गतिविधि गर्नुहुन्छ? आजको कार्यक्रमले तपाईलाई केही जानकारी अथवा केही सहजता भयो कि भएन? कार्यक्रमप्रति तपाईका जिज्ञासा वा धारणा छन् भने हामीलाई लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। कार्यक्रमप्रति तपाईका प्रतिक्रिया हाम्रा लागि निकै महत्त्वपूर्ण हुनेछन्। यिनी सामग्रीसँगै अर्को साता फरक सामग्रीका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्रसँगै खुमा वली बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।